फोन गर्दा बेला बेलामा फोन गरी बस्थ्यो। मेरो छोराले मलाई कति कति माया गर्ने, कति उ गर्ने, दया गर्ने गर्थ्यो। फोन गर्दा आमा के छ, सन्चो बिसन्चो कस्तो छौ, के छौ भन्दा भन्ने मन हुन्छ र त्यही सम्झिन्छु त। यो मनले रोन्न म भन्ने मात्र हो। म राति एक चरण म मेरो आँखाबाट आँसु नझरिकन म निदाउन मन लाग्दैन। त्यही यता फर्क्यो त्यही छोरा सम्झ्यो, उता फर्क्यो त्यो छोरा सम्झ्यो। अन्त त्यस्तो
सपनाहरूमा पनि देख्नुहुन्छ होला छोरालाई, बाबालाई, होइन?
आज त देख्न म कसैलाई देख्दिनँ। पहिले पहिले खुब देखिनुहुन्थ्यो, आजभोलि त छोराहरू पनि देखिन्न, बुढा पनि देखिन्न कोही। सरी पासैमा मरुँदै जानी बर्खा मासैमा। जुनी पनि गयो। अब कति रुने, रोएर त्यो मरेको मान्छेले नरोई भन्न नआने रहेछ अरे। जो रोइ रोएर मेरो ज्यानको नाश मात्र भयो, सत्यनाश भयो, मेरो पिरै पिरले मेरो ज्यान सुक्यो। तर मनमा इच्छा लाग्दा लाग्दै माया गयो मेरो जुनिया आया नि गयो मेरो जुनिया आया नि। ऊ बेलाको हाम्रो जमानामा त अब बेलुका मेला पातोबाट आयो, खानासाना खायो, चुल्हामा बेस भुट्ने, कोदो भुट्ने हुन्छ कि मकै भुट्ने हुन्छ कि जौ भुट्ने हुन्छ कि, त्यो भुट्दा भुट्दा उ गऱ्यो। त्यहाँ त फेरि एकछिन सुत्यो, एकछिन सुत्यो, त्यहाँ त फेरि उठ्यो, भाले झ्याउ झ्याउ भाले बाख्दा त फेरि पिस्ने, जाँतो पिस्ने।
जाँदा पनि होइन, घाँस काट्ने
त्यहाँ त फेरि पानीको एकदम अभाव मेरो माइत देशमा झन् पानीको धेरै अभाव।
है,
त्यहाँ राति 11-12 बजे उठेर पानी कुर्न जाने, कोहीले कोहीले घरमा त्यस्तो गर्ने, त्यस्तो उ थियो। त्यस्तो दुःख गरेर न राम्रो लानु छ न मिठो खानु छ। कोही बेला त झन् दुःख परेर नि त अनिकाल आएर त्यही पेटभरि त्यही ऊ पनि पेटभरि खान नपाइने त्यस्तो थियो। अहिले धेरै अहिलेको त खान पाए पनि नपाए पनि चयन गरेका छन्, हिँडेका छन्, रमाइलो छ।
रमाइलो छ।
कता जान मन लाग्छ उतै हिँडेका छन्, कहाँ जान मन लाग्छ त्यहीँ गएका छन्। घर त मरिगयो छेउछेउमा बसेर चोखो माया लाउ।
नमस्ते, आज हामीसँग हुनुहुन्छ म्याग्दीको गायिका, 73 वर्षीय गायिका, लोकप्रिय गायिका, वरिष्ठ गायिका धनकुमारी गौचन आमा। आमा स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि केहीमा व्यस्त छैन, सबै कुरा यो मनभित्र जे भए पनि म बाहिर खोलेर उग्रेको छैन। मैले सबै कुरा खुसी मनमा उग्रेर उग्रनु त केही कुराको अब हुन्छ नि मान्छेलाई एउटा एउटा पीडा।
बाहिर खुसी हुनुहुन्छ, भित्र चाहिँ
अब मैले भने अघि म रोन्न, अब त रोन्न, कसैलाई पनि सम्झिन्न भन्ने मन भनेर भने, तर आखिरमा यता गऱ्यो उता गऱ्यो त्यही छोराको सम्झना आउने, त्यही बुढाको सम्झना आउने। अन्त म त्यस्तै फेरि नरोने भन्दा पनि फेरि
कति वर्ष भयो तपाईँले बाबालाई गुमाएको? कति वर्ष भयो छोरालाई गुमाएको हजुरले?
बाबालाई गुमाएको अहिले 8 वर्ष, अब चैतमा 8 वर्ष पुरा पुग्छ। छोरा गुमाएको त अहिले कति 14 वर्ष, 14 वर्ष भयो होला, 6 वर्ष
ए बाबाभन्दा तपाईँको छोरा पहिला बित्नु भयो?
पहिले बितेको नि।
ए
68 सालमा छोरा बितेको, 74 सालमा बुढा बितेको।
ए तपाईँको छोरा त्यही एउटै कि अरू पनि हुनुहुन्छ?
त्यति एउटा हो, त्यही एउटा छोरा हो अरे, त्यही एउटा छोरा एउटा छोरी हो।
ए
मैले मेरो छोराको भविष्य राम्रो होला, उज्जवल होला, गरेर खाला भनेर त विदेश पठाएँ। विदेशमा पठाएर या आमाले मलाई यस्तो र म एउटा छोरालाई पनि यसरी विदेश पठायो भन्ने मन भाँचे जस्तो गरेर त वहीँ अलप्पिएर बस्यो, फर्केर आएन। म आमालाई माया गरिनँ, म आमामाथि माया भएन त्यसलाई, वहीँ बस्यो, वहीँ युकेमै उसको लागि मात्रै घर बनाएर बस्यो। अन्त त्यस्तै म त आजभोलि त
ए युके गएको कति वर्षमा त्यस्तो भएको नि आमा?
14 वर्षमा पहिले गएर 1 वर्ष यहाँबाट नेपालबाट गएर आमा बस्यो, जर्मनमा बस्यो 1 वर्ष।
14 वर्ष। ए
त्यहाँबाट बेल्जियम गएर बेल्जियम 1.5 वर्ष बस्यो। 57 साल 58 सालको उसमा गएको युके। अब 58 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68 युके गएको 10 वर्षमा बित्यो।
ए बित्नु भयो।
युके गएको 10 वर्षमा बित्यो। तर बिमार उसलाई त्यस्तै बिमार लाग्यो। नेपाल आइज, एकपालि नेपाल आइज भन्दा पनि आएन। है उ गऱ्यो, क्यान्सरको रोग लागेको अरे।
ए ए
त्यो क्यान्सर रोगले 3 वर्ष 4 वर्ष 5 6 वर्ष त 6 वर्ष त वहीँ अस्पतालभित्रै बसेर त गरेन, मरेन, वहीँ अस्पतालभित्रै मरे।
अहिले कसरी सम्झिनुहुन्छ छोरालाई, बाबालाई?
यस्तो अन्त सबैको छोराहरू छन्, छोरा बुहारी कति छन् कति ऊ छन् त। म त एकदम मेरो छोरा भए त अझै पनि वहीँ युकेमा भन्न फोन गर्दा बेला बेलामा फोन गरी बस्थ्यो। मेरो छोराले मलाई कति कति माया गर्ने, कति उ गर्ने, दया गर्ने गर्थ्यो। त्यसै भए त फोन गर्दा आमा के छ, सन्चो बिसन्चो कस्तो छौ, के छौ भन्दा भन्ने मन हुन्छ र त्यही सम्झिन्छु त। यो मनले रोन्न म भन्ने मात्र हो। म राति एक त म मेरो आँखाबाट आँसु नझरिकन म निदाउन मन लाग्दैन। त्यही यता फर्क्यो त्यही छोरा सम्झ्यो, उता फर्क्यो त्यही छोरा सम्झ्यो। अन्त त्यस्तै
सपनाहरूमा पनि देख्नुहुन्छ होला छोरालाई, बाबालाई, होइन?
आजकल त देख्न म कसैलाई देख्दिनँ। पहिले पहिले खुब देखिनुहुन्थ्यो, आजभोलि त छोराहरू पनि देखिन्न, बुढा पनि देखिन्न, कोही उगिदिन्न। त्यही एउटा छोरी छ मेरो आँखा दुल्ने, त्यही छोरीलाई अब के गर्नु त, मेरो कर्म यस्तै भयो। मेरो छोरा भन्या पनि त्यही, छोरी भन्या पनि त्यही भन्छु, बस्छु, त्यही छोरीलाई हेरेर मन बुझान्छु।
के आशीर्वाद दिनुहुन्छ छोरालाई, बाबालाई, कसरी सम्झिनुहुन्छ यतिखेर?
अन्त के को आशीर्वाद दिने, त्यो मलाई छोरी जाने बोईको निथुरे बोईको निरो तिनीहरू अब
मान्छेको पार्थिव शरीर मरेर गए पनि त्यो आत्मा त रहन्छ भन्छन् नि आमा, के हो? अनि तपाईँले बोलेको कुराहरू सबै सुन्छन् अरे भन्छ नि त।
भन्छन् भन्छन् गरे, खै सुनन् कि नसुनन्। मलाई यो बेलामा यस्तो गरेर त जता गए पनि त्यही छोराको आँखा, त्यही छोराको झल्का आँखामा जता गए पनि त्यही बुढाको झल्का आँखामा गरेर त मलाई जता गए पनि त्यही उनीहरूको पिरमा म गर्दै हिँड्दै गर्ने, रोनै हिँड्दै गर्ने गराइसक्दैपछि म त हौन् सुनुन् कि नसुनुन् कि, देखुन् कि नदेखुन्, मलाई आज म केही बुझिन्न। म एकदम मन मरिरहेको छ कि
अहिले चाहिँ हजुर कसको साथमा बस्नुहुन्छ नि आमा?
मेरो छोरीको साथमा बस्छु म।
छोरी हुनुहुन्छ होइन?
छोरी छ एउटा,
आमा कतिवटा छोरा कतिवटा छोरी हो नि?
मेरो त्यति एउटा छोरा त्यति एउटा छोरी हो।
अहिले छोरीको साथमा हुनुहुन्छ
अहिले त्यही छोरी ज्वाइँको साथमा छु।
है?
मेरो छोरा भन्या पनि त्यही ज्वाइँ, छोरी भन्या पनि त्यही छोरी, त्यही छोरी ज्वाइँलाई छोरा छोरी भनेर तिनीहरूकै उ गरेर बसेको छु म, आछम गरेर बसेको हो।
है।
अरू
तपाईँ त गीत सङ्गीतको मान्छे, गीत गाउने मान्छे, सानो उमेरदेखि गीत सङ्गीतमा लागेको मान्छे होइन, रमाउने, नाच्ने, घुम्ने, हिँड्ने बानी परेको मान्छे। अहिले पछिल्लो क्रममा गीत सङ्गीतबाट अलिकति टाढा हुनुभएको कि के हो आमा?
म अहिले अब त्यस्तै त्यस्तै मेरो ज्यान पनि अहिले उ भयो। यो सुगरले उ गर्दाखेरि आँखाको अपरेसन गर्न पाइएको छैन, आँखामा मधुबिन्दु लागेको छ अरे। अन्त त्यही आँखा अपरेसन गर्नु पाएको छैन। यो आँखाले भर यस्तो यो दिउनमा त झन् यस्तो तिमीहरूको सक्कल पनि राम्रैसित देखिन्न।
दिनमा
यो घाममा त झन् त्यस्तो हुन्छ, बरु रातमा सर्लङ्गै देखिन्छ, दिनमा एकदम धमिलो हुन्छ।
है? भनेपछि आमालाई आँखाको समस्या छ,
आँखाको समस्या भएर त एकदम उ भएको छ। अन्त उयो त्यही सुगर घटाएर आइज भन्छ, सुगर घटाएर आइज, त्यो अपरेसन गरेपछि तेरो आँखा एकदम ठिक हुन्छ भन्छ अरे।
डाक्टरले के भन्नुहुन्छ नि? है,
अब सुगर घट्दै घट्दैन, 500 400 त्यस्तो पुग्ने कि, किन अब नि केही खाइन्न, न रक्सी खाइन्छ न चुरोट खाइन्छ न के खाइन्छ, सिर्फ त्यही सबै कुरा छोडेर म त्यही ढिलो एक पिस मासु खान्छु।
सबै कुरा छोड्नु भयो नि त। त्यही त तपाईँ त गीत गाउने मान्छे, दर्शक श्रोताले धनकुमारी गोचन गायिका कहाँ जानुभयो, आजभोलि गीतै आउन छोड्यो, बेपत्तै हुनुभयो, कता जानुभएछ, मिडियाले पनि ल्याउँदैन भन्ने जस्तो होइन प्रश्नहरू आउँछन्, खोज्नुहुन्छ। अब तपाईँ गीत कहिले सुन्न पाउने दर्शक श्रोताले?
खै कहिले सुन्ने अब त्यत्तिको हराउने होला नि। पैसा अब गीत गाउने त पैसा, ओ पैसाले गीत निकाल्ने हो रे।
ए गीत गर्न पनि पैसा हुनुपर्छ होइन त?
अन्त पैसा नभए त्यसै कहाँ मेरो आज उहाँ उसमा स्त्रीमा गएर पैसा नभए त्यसै गीत गाउनु कसले दिन्छ।
कसैले साथ सपोर्ट दिएर म गरिदिन्छु आमा, तपाईँ बुढी आमा हुनुहुन्छ, मेरो आमा जस्तै हुनुहुन्छ भनेर साथ सपोर्ट गर्ने मान्छे पाउनु भएन कि?
त्यही त्यस्तै त्यस्तै भनौँ। त्यही एउटा त्यो अस्ति त्यो कल्पना बिष्टहरू मैले त्यो साउनमा गीत गाएको, त्यो पनि त्यही कोकोले उराकन गरेँ, कोकोले उनी आफै उ गरेर बनाएको नि त्यो गीत।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो आमा?
अहिलेसम्म गीत त त्यो चाहिँ के अरे एउटा त्यो
5, 6, 7वटा गाउनुभयो होला।
त्यो दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा गीत गाइयो।
7वटा गीत गाउनुभयो होइन त?
गीत गाइयो। त्यो अर्को के अरे उसमा
तपाईँले कति वर्षदेखि गीत गाउन सुरु गर्नुभएको आमा?
मैले अरू गीत त गाउँघरमा मेला पातमा त्यो त्यस्तो गीत त म पहिल्यैदेखि गीत गाएको। मैले खास गरी यो एल्बम गर्दाखेरि गर्ने बेलामा म 68 वर्षको उमेर नगरेको, 68 वर्ष।
तपाईँको बाबाआमाले नै गाउनुहुन्थ्यो कि तपाईँले मात्रै गाउनुभयो? कोही त वंशानुगत सर्छ नि त।
बाबाले गीत गाउनुहुन्थ्यो अरे, आमाले गीत गाएको थाहा भएन, हाम्रो बाबाले गीत गाउनुहुन्थ्यो अरे, मलाई थाहा भएन अरे।
ए
म सानै छँदा बित्याएको, मेस्केर झाँक्री पनि थियो अरे हाम्रो बाबा, अन्त झाँक्री बस्ने।
ए ए तपाईँ कति वर्ष हुँदा बाबा बित्नुभयो, आमा बित्नुभयो?
म 8 वर्षको हुँदा बाबा बित्याएको,
ए
आमा त म कति खोइ 36, 35-36 वर्षको हुँदा।
ए तपाईँ सानै हुँदै बाबालाई राम्रोसँग नचिन्दै बाबाले संसारबाट बिदा लिनुभयो। कतिको सम्झना आउँछ बाल्यकालको आमा बाबा आमाले गरेको कर्तव्य जिम्मेवारीहरू, आफूलाई हुर्काउँदाखेरिको पीडाहरू कति सम्झिनुहुन्छ?
सम्झिन्छु नि, सम्झिन्छ। अब बाबाले त त्यति साह्रो मलाई उयो छैन। अब ऊ बेला त्यो अह ऊ बेला त अब त्यस्तो यस्तो फोटो खिच्ने त्यो उ गर्ने जमानै थिएन त।
फोटोहरू हेर्नुभयो होला, तस्बिरहरू हेर्नुभयो होला, रुन मन लाग्यो होला, जमाना थिएन होइन?
केही उ थिएन अब। र
केही कुरा याद छ बाबाले भनेको, आमाले भनेको केही कुरा याद छ तपाईँलाई मनमा लागेको?
केही कुराको याद छैन, केही कुरा
यस्तो नगर छोरी, उस्तो नगर भनेको हरेक कुरा हुन्छ नि त,
भन्ने त्यस्तो बाबाले अब त्यस्तो उग्राको होइन।
आमाले भनेको कुराहरू।
अब बाबा आमाले मलाई अब त्यस्तो गाली गर्नु पनि गर्नु भएन, मैले त्यस्तो गाली गर्ने काम पनि गर्दिनँ, त्यस्तो गाली पनि गर्नु भएन।
हो भनेपछि तपाईँको पालामा स्कुल थिएन आमा?
थिएन स्कुल पढ्नु पनि पाएन।
पढ्न पाउनु भयो, लेख्न पाउनु भएन है?
अब स्कुल पढ्नु जाने, अब त्यो भाइहरूलाई कसले पाल्ने, कसले ऊ हेर्ने, त्यो स्कुल पढ्ने अन्त पढिनँ, मेरो स्कुलै ऊ भएन म त सानैबाट
भन्ने सानै उमेरमा बाबा गुमाउँदाखेरि तपाईँ काँधमा आयो जिम्मेवारी सबै
जम्मै मेरो आमा र दिदीको वनको जिम्मा, घरको जिम्मा मेरो।
हो है?
त्यस्तो भएर म यस्तो सानैदेखि दुःखको दुःखै दुःखको दुःखै पीडाको पीडै गरेर बसेको मान्छे कि म। धेरै दुःख गरेर, धेरै दुःख कष्ट गरेर सानैदेखि बालकालैबाट म यस्तै दुःखको दुःखैमा मर्ने बेला भयो मेरो।
हो है।
जिनी गयो अब 73 वर्ष, अब आने माघको 19 गते 73 वर्ष पुरा पुग्छु। त्यो यति बेलासम्म अब त्यही दुःखको दुःखै पीडाको पीडै छ त, के उ गर्ने अब। त्यही भएर म केही उ छैन मलाई आजभोलि त एकदम धेरै उ हुन्छ कि, त्यही भएर गिर्कानीले गिर्कान्छन् नि, मनमा पिर भएर होला कि सूर्य पनि लाग्छ मधुर भन्ने गीत कोर्नु एकदम
तपाईँ त बोल्दै पछि शब्द आउँछन्, बोल्दै पछि गीत गाउन मन लाग्छ होइन? तपाईँ यसरी गीत गाइरहने मान्छे अहिले यसरी बेपत्तै भएर हराइरहँदाखेरि चाहिँ अनि दर्शक श्रोताले त खोज्ने एउटा स्वाभाविकै हो होइन?
त्यस्तो ऊ हुन्छ। अन्त हो स्वाभाविकै हो।
स्वाभाविकै हो। तपाईँ फेरि अब कहिले फर्किनुहुन्छ त गीत सङ्गीतमा?
गीत सङ्गीतमा मेरो अब अहिले आँखाले भर पार्न, म जहाँ पायो उहीँ हिँड्न सक्दिनँ।
तपाईँ पहिला स्वस्थ हुनु पऱ्यो होइन?
मेरो एकदम स्वस्थ हुनु पर्यो।
स्वस्थ हुनु पऱ्यो
सबभन्दा मान्छेको आँखा रहेछ। बुढापुरानाले एउटा छोरा के छोरा, एउटा आँखा के आँखा भन्थे, यो कुरा सत्य रहेछ। आजभोलि मलाई यो गलमा टेस पर्छ कि अब यो मेरो आँखाले भर पार्न, अब जहाँ पायो उहीँ ऊ बाटो हिँड्न लाग्यो होच बाटोलो ओल्को, ओल्को बाटोलो होच देख्छु।
है। है, ए उल्टै देख्नुहुन्छ होइन त?
त्यस्तो त्यस्तो हुन्छ।
जस्तो कि एकपटक संसार देखिसकेको मान्छेले, एकपटक संसार उज्यालो देखिसकेको मान्छेले पछि जिन्दगी उत्तरार्धमा आँखा नदेख्दाखेरि त पीडा हुन्छ होला होइन आमा?
त्यही भएर फेरि धेरै धेरै पीडा हुन्छ कि मलाई त्यही पिर लाग्छ क्या। अब यो पेस सुगर घट्दै घट्दैन, सुगर भयो भने यो आँखा उ गरेर घाउ पाक्छ अरे, पुरा पाकेर झन् ऊ बिपत्तै हुन्छ भन्छन् त। त्यही भएर डाक्टरले पनि अब जबरजस्ती गर्ने कुरा पनि भएन बरा।
ए
अन्त म त्यही भएर म त्यस्तै उ छ। अन्त
धेरै सिरियस कुरा गरियो, धेरै रुनी खालको कुराहरू गरियो, अब रमाइलो प्रसङ्गतिर जाउँ आमा होइन? अब तपाईँ गीत सुन्छौँ एकचोटि फेरि।
के गीत सुन्ने त अब? संसार डुले आज कतै भइना मलाई माया आऊ भन्या जस्तै गुनिया आया नि।
के भनेको आमा शब्दले चाहिँ के भन्न खोज्नु आयो शब्दले चाहिँ?
मैले अब सबै संसार डुलिसके, पाइनँ मैले मनको जस्तै गुनी भनेको।
सुख पाइएन भने होइन त?
मनमा इच्छा लाग्दा लाग्दै माया गयो मेरो जुनिया आया गयो मेरो जुनिया
कति लामो है।
तिमीले
हामी फेरि
त यो गीत त कहाँ कहाँ के हो
गाउनै सक्दैन होइन त, गाउन सकिँदैन, सुन्न पनि गाह्रै हुने कि।
तिमीले त 3 दिन 3 रात तिनवटा तन्द्रासित गिर्काएर तिनवटा तन्द्रालाई जितेर त गएको मान्छे हो म।
जस्तो कि आमा तपाईँको पालामा रोदी भनेको त नाचगान गाउने होइन, नाचगान गर्ने, एक ठाउँ बसेर सबै मान्छे भेला भएर रमाइलो गर्ने होइन, त्यसलाई मात्र रोदी भनिन्थ्यो होइन। अहिलेको जमानामा चाहिँ रोदी भनेको अर्कै फरक हो कि हो आमा, कस्तो हो कि हो कि त्यही हो?
फरक अहिलेको रोजी धेरै फरक नि। ऊ बेलाको हाम्रो पालामा यस्तो झम्म बस्यो होइन, सबै सँगै बसेर गिर्काने रमाइलो गर्ने, बिचमा नाच्ने त्यस्तो हुन्थ्यो।
हो है, सबै सँगै बसेर रमाइलो गर्ने होइन त।
त्यो आजभोलिको त छैन त्यस्तो, कता हो कता हो के हो के हो छ, त्यो जमानै फरक, सबै कुरा
जमाना फरक भयो नि त। तपाईँको पालाको जमाना, तपाईँको पालाको होइन चिजहरू अहिले हेर्दाखेरि कति धेरै परिवर्तन पाउनुहुन्छ आमा, कति फरक पाउनुहुन्छ
फरक छ नि, कति कति फरक छ अहिले, अहिले धेरै फरक छ।
है?
अब ऊ बेलाको मेरो जमानाको फरक ऊ छ के अरे परिभाषा, अहिलेको परिभाषा धेरै फरक छ त, कति कति फरक छ, कति फरक छ।
फरक छ है। तपाईँले 73 वर्ष उमेर पार गरेर आइरहँदाखेरि जिन्दगीलाई कसरी बुझ्नुभयो आमा? जिन्दगीमा साँच्चै सुख भनेको के रहेछ, दुःख भनेको के रहेछ आमा?
म केही ऊ छैन, यस्तै रहेछ। अब दुःख भन्ने कुरा आजभोलिको केटीहरू
बोल्नु बोल्नु।
कत एकदम भगवान् जस्तै स्वर्गको जिन्दगी लिएर जन्मिएको कि।
जन्मेको
ऊ बेलाको हाम्रो जमानामा त अब बेलुका मेला पातोबाट आयो, खानासाना खायो, चुल्हामा बेस भुट्ने, कोदो भुट्ने हुन्छ कि मकै भुट्ने हुन्छ कि जौ भुट्ने हुन्छ कि, त्यो भुट्दा भुट्दा उ गऱ्यो, त्यहाँ त फेरि एकछिन सुत्यो, एकछिन सुत्यो, त्यहाँ त फेरि उठ्यो, भाले झ्याउ झ्याउ भाले बाख्रा त फेरि पिस्ने, जाँतो पिस्ने, त्यहाँ त फेरि पानीको एकदम अभाव मेरो माइत देशमा झन् पानीको धेरै अभाव।
जाँदा पनि होइन, घाँस काट्ने है,
त्यहाँ राति 11-12 बजे उठेर पानी कुर्न जाने, कोहीले कोहीले घरमा त्यस्तो गर्ने, त्यस्तो उ थियो।
जमाना थियो
अहिले त त्यही हाम्रो गाउँमा पनि पानी घर घर छ, घर घर पानी ल्याएछन्। अब वहीँ मिल छ, जाँतो पिस्नु परेको छैन, पानी टाढाबाट बोक्नु परेको छैन, वहीँ ढोकाबाट भर्दै भित्र लग्दै गएछन्। त्यस्तो छ त अहिले त। म त एकदम कति कति सुविस्ता, धेरै भाग्यमानी अहिलेको केटीहरू आइमीहरू।
सुविधा छ नि त।
मेरो पालामाको यिनीहरू त सबै एकदम दुःख काटेर कति कति दुःख भनेको कति कति त्यस्तो दुःख गरेर न राम्रो लानु छ न मिठो खानु छ।
तपाईँको पालाको दुःख भनेको त्यो दुःख थियो होइन त, अहिले
कोही बेला त झन् दुःख परेर नि त अनिकाल आएर त्यही पेटभरि त्यही ऊ पनि पेटभरि खान नपाइने त्यस्तो थियो। अहिले धेरै अहिलेको त खान पाए पनि नपाए पनि चयन गरेका छन्, हिँडेका छन्, रमाइलो छ।
रमाइलो छ।
कता जान मन लाग्छ उतै हिँडेका छन्, कहाँ जान मन लाग्छ त्यहीँ गएका छन्। अब गिर्कान मन लागेको छ कि नाच्न मन लागेको छ कि कहाँ के के गर्न मन लागेको छ, त्यस्तो त्यस्तो गरेर हिँड्छन्। र मेरो जमानामा एकदम धेरै कति कति दुःख दुःख गरेर त त्यस्तो गरेर
सुख भनेको चाहिँ के रहेछ आमा? सुख भनेको तपाईँले कहिले अनुभव गर्न पाउनुभयो?
सुख
सुख कतिको अनुभव गर्न पाउनुभयो? आफूलाई कसरी सुखमय मैले जीवन बिताएँ भन्ने कतिको छ तपाईँलाई?
मैले त केही छैन। मलाई त म त यस्तो दुःख सुख भन्ने त मैले त उ गरेन, मैले दुःखै दुःखमा उब्राएको, दुःखै दुःखमा जिन्दगी बिताएको, दुःखै दुःखमा हुर्किएको। म त दुःखै दुःख गरी गरेर दुःख गरी गरेर हुर्केर नि त जिन्दगी बित्यो कि मेरो। अब त्यसै मर्ने बेला भयो। अब त्यति अब कसले के के गर्छ, के हुन्छ कस्तो हुन्छ।
छ होइन त। तपाईँले 7 8वटा गीत रेकर्ड गरिरहँदाखेरि तपाईँले सबभन्दा मन परेको गीत कुन चाहिँ हो? तपाईँको आफ्नै गीत सबभन्दा बढी मलाई यो चाहिँ मन पर्यो है, मैले गीत गाएको भरिमा यो चाहिँ मलाई मन परेको गीत हो भन्ने चाहिँ कुन छ तपाईँको गीत? आज सुनाइदिनुहोस् दर्शक श्रोतालाई।
मैले गीतभरिमा सबै उग्राएको, अब मैले मेरो मनमा उग्राएको म सबै कुरा त्यो गीत नै म आफै कथन गरेर मैले उग्रेर गीत गाएको गीत हो त्यो।
तपाईँ आफै लेख्नु भएको छ, तपाईँ आफैले शब्द सङ्गीत गर्नु भएको छ होइन?
त्यो
आफ्नो गीत त सबै मनपर्छ, आफ्नो सम्पत्ति सबै मनपर्छ, आफ्नो छोराछोरी सबै मनपर्छ।
सबै मनपर्ने त त्यो
मन परेको मध्येमा अझै मनपर्ने चाहिँ कुन हो नि?
मैले सबभन्दा मेरो मन परेको गीत त्यही चरी पासैमा मरुँदै कहाँ जाने बर्खा मासैमा भन्ने यो गीत मन।
फेरि एक टुक्का एक टुक्का एक टुक्का एक टुक्का गाइदिनुहोस् ल फेरि।
अब साउन महिनामा झरी बादल मात्र गर्छ होइन, अब मेरो मनमा पिर पर्छ, त्यही भएर धेरै कति कति पिर साउन महिनाको झरीमा पानी मात्र पर्ने, त्यही भएर मैले यो सुरुको गीत आँखा मेरो साउने झरी झै भए म त पासैको चरी झै चरी पासैमा मरुँदै कहाँ जाने बर्खा मासैमा मरुँदै कहाँ जाने बर्खा मासैमा यो गीत मन पर्यो।
आहा, जस्तो कि तपाईँको जीवनमा जस्तो घटना घट्यो त्यस्तै गीत बनाउने तपाईँ होइन त?
त्यस्तै गरेको कि मैले त्यही गरेर अब एउटा गीतको तुक्का चाहिँ छ यसमा। अब के अरे मेरो जिउ रस्तपुष्ट हुनसम्म, मेरो धन सम्पत्ति हुनसम्म, मेरो बुढाको र मेरो जोरको तर हुनसम्म होइन, सबैलाई मैले सबैलाई मेरो इष्ट मित्र सबै मेरो छोरा बुहारी मेरो नाल नातोले सबैले तोपेर पालेँ मैले। आखिरमा सबै लङ्गबङ्ग लागे, आफ्ना आफ्ना खुट्टामा गए, आफ्ना आफ्ना उयसमा ठाउँमा पुगे। अब म यस्तो हुन बेला कसैले मलाई केही उ गरेनन् क्या, एक्लै म एक्लै उ गर्न सकेँ।
एक्लै हुनुहुन्छ होइन त?
त्यही भएर
मान्छे स्वार्थी हुँदो रहेछ आमा।
स्वार्थी, त्यही भएर मैले छैन्जेल त यतिलाई गुण लाइन आखरीमा रुन नि ठाउँ पाइन चरी पासैमा मरुँदै कहाँ जाने बर्खा मासैमा भन्ने चाहिँ मैले गीत गाएको हो।
आहा,
यो मैले सबै मेरो उडाएको गीत हो यो।
कस्तो राम्रो राम्रो गीत छ तपाईँको होइन त? के भन्नुहुन्छ तपाईँले अहिले 73 वर्षको उमेरमा आउँदाखेरि तपाईँले 73 वर्षको उमेरमा पनि गीत गाइरहँदाखेरि हेर्ने दर्शक श्रोताले तपाईँको आफन्तले वरिपरि के भन्नुहुन्छ तपाईँलाई? के यस्तो गीत गाइरहनुहुन्छ?
सबैले देश विदेशबाट सबैले त्यो उमेरमा त्यो उसमा त्यति स्वर निकालेर गीत गिर्काने तेरो जिन्दगी पनि त्यस्तै, तेरो गीत पनि त्यस्तै भन्छन् कसैले कसैले।
तपाईँलाई लाग्दैन मैले त्यो उमेरमै गीत गाउनु पर्ने छ भन्ने लाग्दैन कहिलेकाहीँ? पछि त लाग्दैन?
लाग्छ नि, किन नलाग्ने।
लाग्छ है।
म उति बेलाको जमानामा म यहाँ आएर काठमाडौँ आएर गीत गाउनु पाएपछि म कस्तो हुने थिएँ।
कति सालमा आउनुभयो काठमाडौँ?
काठमाडौँ त 60 सालमा आएको, 60 सालमा आएको।
है,
गीत चाहिँ म काठमाडौँ नसकी
72 73तिर।
मैले यो गीत फर्स्ट गीत उ गरेर के अरे कति 68 सालमा गिर्काएको मैले यो गीत भन्दाखेरि 60 साल 60
गीत रेकर्ड चाहिँ कति सालमा गर्नुभयो? नयाँ आफ्नो गीत, आफ्नै गीत चाहिँ पहिलो गीत चाहिँ कति वर्षमा रेकर्ड गर्नुभयो?
त्यही म
73-74तिर होला होइन?
73 74 सालमा मेरो बुढा बित्नुभयो।
हजुर।
त्यहाँ त 75 सालमा मैले गीत रेकर्ड गरेको।
ए ए ए ए जस्तो कि तपाईँ त्योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो, कता हराउनु भएको थियो?
त्यो म यहीँ आएन नि।
गीत सङ्गीतमा किन आउनु भएन
अब कसैले यस्तो गरेर अघि जाऊँ न यस्तो गरौँ भन्ने यस्तो उ गर्ने भन्ने मान्छे कोही ऊ थिएनन्। तर मेरो बुढाले एकचोटि रेडियो नेपालमा जाऊँ, रेडियो नेपालमा जाऊँ, मेरो चिनाको साथी छ एकजना, त्यसलाई म भन्छु ए लिएर आइज तेरो बुढीलाई, तेरो बुढीको स्वर राम्रो सुनेको छु मैले, लिएर आइज भनेर भन्थ्यो। भनेको छ जाऊँ है भन्थ्यो। आ जान्न म त। अब त्यो छोरा सधैँभरि मेरो साथमा रहला, त्यो बुढा सधैँभरि मेरो साथमै रहला भन्ने लागेर म उनीहरू छना छना म यस्तरी गिर्काएर हिँड्या त छोराले आमाले यस्तो गरेर हिँड्ने भन्ने सोच्ला, बुढाले यस्तो भनेर हिँड्ने भन्ने सोच्ला भन्ने त्यस्तो भावना भयो कि मलाई।
भन्ने लाग्यो तपाईँलाई होइन?
तर रेडियो
तपाईँको पालामा त गीत गाउने मान्छे चाहिँ नराम्रो सोच्ने होइन, गर्ने मान्छे चाहिँ नराम्रो गीत रेकर्ड गर्नुहुन्न, यो नराम्रो भन्ने थियो अरे नि आमा, हो के हो यो साँचो हो
भन्ने त्यस्तै थियो त नि। अब गिर्का हाम्रो घरमा म गिर्काने मान्छे, हाम्रो घरमा माइत घरमा बसेर हाम्रो साथीभाइहरू सबै बसेर रातभर गिर्कायो। त्यहाँ त बाटो हिँड्ने मान्छेले ऊ गिर्कान त्यस्तो गरी गिर्काने यो ऊ भनेर त्यस्तो भन्थ्यो कि।
है?
अन्त गिर्कान पनि नहुने।
जे होस्, ढिलो चाँडो तपाईँको सपनाहरू पुरा गर्नुभयो होइन?
मेरो सपना त पुरा गरेर मैले मेरो इच्छा पनि पुरा भयो होइन।
तपाईँलाई पुरा गर्नुभयो होइन? आफन्तले इष्टमित्रले हेर्ने ठाउँ त बनाउनु भयो नि त होइन?
तर बनायो, सबैले चिने मलाई। म यसरी गिर्काएर अघि यसरी गिर्काएर नउब्रिया भएपछि कसले चिन्थ्यो र मलाई अहिले होइन, कसले चिन्थ्यो र कसले देख्थ्यो र।
कसले चिन्थ्यो र होइन? ओके, त्यो चाहिँ राम्रो गर्नुभयो। हो
अहिले सबैले बाटो नै हिँड्छन्, ओहो त त फल्ना होइन र भन्छन्।
हो।
हो भन्छन्।
हामी अन्त्य अन्त्यमा छौँ आमा होइन? तपाईँलाई मैले सोध्न नसकेको प्रश्न, तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने अन्त्यमा दर्शक श्रोतालाई भनिदिनु होला।
अरू त के भन्ने र, सबै मेरो दर्शकहरूलाई, मेरो इष्टमित्र दिदीबहिनी दाजुभाइ, मेरो बाबा आमाहरू, मेरो नालनातहरूलाई सबैलाई नमस्ते छ मेरो, सबैलाई नमस्ते छ।
सबैलाई।
मैले आज यति उग्रेँ, मैले बिरे भुसालले बसालले मलाई यहाँ उग्न आएर म यति बोलेँ, यति गीत पनि मैले गीत पनि गिर्काएँ। र सबैले यो लाइक
अब छिट्टै नै नयाँ गीत पनि आउँदैछ होइन? बिस्तारै आउँदैछ, सबैले माया गरिदिनु होला होइन?
कमेन्ट गरिदिनु। म अब बिस्तारै म एउटा गीत पनि एउटा लास्टमा मैले मेरो छोराको उसमा गीत गरेर त म गिर्का निकाल्छु, एल्बम गर्छु भन्ने मेरो सोचाइ छ। अब कस्तो कस्तो हुन्छ, के के हुन्छ
छिट्टै तपाईँको सपना पुरा होस् आमा होइन?
त्यो म त्यस्तै गर्दैछु। मैले त्यो गीत पनि सोच्दैछु। म कहिले मेरो ऊ भन्छ सबभन्दा मेरो स्वास्थ्य अलि ऊ भएन कि, राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो भएन कि, त्यही भएर।
राम्रो हुनु पर्यो होइन? हुन्छ आमा, स्वस्थ हुनुहोला, आफ्नो ख्याल गर्नुहोला।
ल ल हजुर
खुसी लाग्यो हजुर, व्यस्त हुनुहुन्थ्यो, व्यस्त भयो भने हामीलाई समय दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर ल नमस्ते। इलाखुरी छायालाई गाह्रो हुने, बिर्सिनु मायालाई पान्दुखानीमा, मलाई नि लैजाऊ है तिमी जानेमा, मलाई नि लैजाऊ है तिमी जानेमा। ल धन्यवाद। सम्झना भरि घर त मरी गौ छेउछेउमा बसेर चोखो माया लाऊ, छेउछेउमा बसेर चोखो माया लाऊ। ल।
कस्तो ती भन्।